गाइज, हामी चाहिँ चुसाङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ अप्पर मुस्ताङ जाने आजदेखि चाहिँ माथि हिँड्ने हो। आज चाहिँ त्यो रुमहरू नपाएर लास्टै ल्याङ भयो, किन प्लानिङ गरेर आउनु पर्ने रहेछ। यहाँ चाहिँ बुक गरेर पेमेन्टहरू गरेर आउनुपर्ने रहेछ। यहाँ होटलहरू एकदम कम छन्। अनि हामी चाहिँ यो चारजना यही बेडमा सुतियो मस्तसँग। त्यही हो, अब आजको लागि दुःख सुख यस्तै हुन्छ। माथि कोरोला बोर्डरसम्म गएर अनि हामी चाहिँ फर्किन्छौँ अब। Okay, see you. Hello guys, हामी चाहिँ आज अप्पर मुस्ताङ लगभग यहाँदेखि यात्रा सुरु हुन्छ। हिजो हामी चाहिँ माथि जाने भनेको थियौँ, तर रुमहरू अभाइलेबल नभएको कारण चाहिँ हामी यहीँ तलै बस्यौँ चुसाङमा। कागबेनीभन्दा 12 किलोमिटर माथि आएर रोकेको छौँ। यहाँको दृश्यहरू चाहिँ एकदम रमाइलो छ पुरा, हेर्न सक्नुहुन्छ पुरा यो पहाडहरू यस्तो दामी दामी ठाउँ छ। होटल यहाँ चाहिँ त्यति खासै धेरै होटलहरू रहेनछ, अनि भए पनि सानोतिनो टाइपको छ, त्यस्तो राम्रो छैन। तैपनि रात बिताउनलाई यहाँको चिसो मौसम चाहिँ बिताउनलाई एकदम पुग्छ भनौँ एकतिले। अब हामी आजको यात्रा सुरु गर्छौँ एकछिनमा। अनि दाईहरू पनि रेडी हुँदै हुनुहुन्छ, दाईहरूको फोटोसुट चल्दैछ यहाँ। ल पछि भेटौँ ल। अहिले चाहिँ हामी बसेको होटल थियो चाहिँ मेरो बाइकको लाइक हल्का तातो बनाउन राख्दैछु, हल्का स्टार्ट गरेर। अनि हेर्न सक्नुहुन्छ पुरै सिटमा पुरै बरफ पऱ्यो जमेछ पुरै। रमाइलो छ दृश्यहरू। दाइहरू निस्किसक्नु छ, अब म पनि निस्किँदैछु। अब दाइहरू अगाडि पुगिसक्नु राखेर हामीहरू चुसाङबाट हामी माथि चढ्दैछौँ अब अप्पर मुस्ताङ।
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ हाम्रो गाडीहरू फसिरहेको छ उकालोमा, पुरै धुलै धुलो माटो भएको कारण चाहिँ गाडीहरू माथि चढ्न सकिरहेको छैन। हामी पनि बल्ल तल्ल निकालेर अगाडि पुग्यौँ।
एकदम डेन्जर बाटो छ, त्यहाँनिर चाहिँ पुरा फसिरहेको छ मान्छेहरू। हामी पनि बल्ल तल्ल बल्ल तल्ल आयौँ। जुत्ताको हालत यस्तो छ, बल्ल तल्ल निक्लिन्थ्यो होला। अझै त्यस्तै होला, माथि पनि होला, धेरै ठाउँमा होला सायद।
ठुलो ठुलो ढुङ्गा छ
तर भ्यू चाहिँ फेरि दामी छ, यही भ्यूको लागि रिस्क लिने हो मान्छेले।
तराईमा जन्मेको हुर्केको हामी मान्छेलाई चाहिँ यो ठाउँ अनि यहाँको परिवेश एकदमै बेग्लै र भिन्दै अनुभव थियो। हामी चाहिँ एकदमै चारैजना यो दृश्यहरू हेर्दै रमाउँदै थियौँ। प्रत्येक ठाउँमा भिन्न भिन्न दृश्यहरू थियो। लगभग कुनै ठाउँमा एकदमै मरुभूमि जस्तो ठाउँ थियो भने चाहिँ कुनै ठाउँमा एकदमै राम्रो हरियाली, अनि कुनै ठाउँमा हावा चलिरहेको, कुनै ठाउँमा शान्त। यो चाहिँ सबै कुराले हामी एकदमै मोहित थियौँ।
यस्तो दामी ठाउँ छ हेर्नुहोस् गाइस, त्यहाँ पुग्नलाई पनि यस्तरी घुमेर त्यस्तो गरेर त्यहाँ
हिँडेर पनि जान मिल्यो के अरे।
जानु नि त, लड्दै र पड्दै आएका हामी भन्दै कुन ठाउँ रहेछ।
सधैँ पहाड भन्ने बित्तिकै हरियो ठुलो ठुलो वन जङ्गल पहाड सोचेको हामीलाई यो ठाउँ जुन एउटा मरुभूमि जस्तै छ, यो देख्दाखेरि चाहिँ एकदम अचम्म भइरहेको थियौँ हामीहरू सबैजना। अनि जसै हामी यो दृश्यमा रमाइरहेका थियौँ, अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पछाडिको दृश्यहरू एकदमै एउटा पनि हरियो वनस्पति हामी देख्न सक्दैनौँ। त्यही पनि यो ठाउँमा चाहिँ एकदम एउटा छुट्टै किसिमको सौन्दर्यता, एउटा चाहिँ छुट्टै अनुभव, एउटा चाहिँ छुट्टै स्नेह, पहाडको त्यो एउटा माथिल्लो अप्पर मुस्ताङको एउटा छुट्टै न्यानोपन थियो।
म सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु कि यो ठाउँमा आउनुहोस् र तपाईँहरू चाहिँ आफ्नो अनुभव गर्नुहोस्, यो ठाउँलाई कस्तो छ के छ भनेर तपाईँ बुझ्नुहोस्।
हो फाइनली पुगियो मुस्ताङको टपमा हामी सबजना। यो कोरोला भन्ने ठाउँ रहेछ यो। यो चाइना छ, यो चाइनाको बिल्डिङ छ यहाँ त्यतिर। हेर्दाखेरि मरुभूमि जस्तो छ, तर जाडो, लास्टै जाडो छ। यो चाहिँ चाइना छ र फेरि नेपाल छ। कति गरिब छ नेपाल त्यो ठ्याक्कै थाहा भइहाल्छ। चाइनाले यस्तो राम्रो बनाएको छ चाइनाले, नेपालले चाहिँ यस्तो बेकार छ। जस रमाइलो हुँदो रहेछ। फाइनली पुगियो। आम कि राम आम कि राम भएको थियो। हातहरू पनि यस्तो पुरै फुटेर कस्तो भएको छ, मुख पनि त्यस्तै छ। अब घर गएर सफा गर्ने होला राम्रोसँग। अब यहाँबाट हामी निस्किन्छौँ सायद, अब 10-15 मिनट खाएर, खानासाना खाएर निस्किन्छौँ। ओके, त्यस्तै छ अनुहार चाहिँ, अनुहार माइन्ड नगर्नु होला। त्यो चाहिँ हाम्रो बोर्डर छ हाम्रो। यसै म फोटो खिचाउनलाई मान्छे हामी चाहिँ सबैजना मरिहट्टै गरेर यस्तरी यस्तो बाटोमा दुःख गरी गरी आएको खिचाउँदा हुन्छ यहाँ सबैजना पुरै। यत्रो भिड छ बाप्पा, मान्छेहरू कहाँदेखि कहाँ यत्रो धेरैजना छ। फोटो खिचाउँदैछौँ हामी चाहिँ। फोटो खिचाउनलाई चाहिँ लाइन, हाम्रो लाइन लागिरहेछ। हुन्छ, म लाइनमै छु, म लाइनमै छु, धन्यवाद। फोटो खिचाउन लाइन रहेछ यो चाहिँ। सबैजना आउनु। दाइले पनि बोलाउनु दाइ।
सुभाष भी वही बोल रहा है।
चाहिँ लेक लागे जस्तो छ, सास फेर्न गाह्रो भएर छ, चिसो चिसो हावा चलेर। अब के गरेको बजार घुम्नु पऱ्यो हल्का।